नमस्कार दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश वा विदेश जो जहाँ जहाँ रहे पनि मेरो डबल नमस्कार छ। आज मैले चाहिँ अहिले 2083 को सामान्य भूमि ऐनलाई चाहिँ हल्का निहालेको छु। मान्छेलाई जब पर्छ तब हरेक कुराहरूको खोजी हुन्छ। भोलि पर्दा र गर्दा बोल्नु पर्दा सत्य र तथ्यमा आधारित चाबी चाहिँ मान्छेले खोज्दो रहेछ हैन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अहिलेको भूमिमा चाहिँ कसरी थिचोमिचो गरेमा अथवा सरकारी जग्गा बेचेमा के हुने रहेछ भन्ने विषयमा चाहिँ हल्का सानो केही कुरा चाहिँ राख्न चाहेको छु। र सामन्ती शोषकी र पुँजीवादीहरूले किन पुँजीवादी भयो भन्दाखेरि यहाँ लुट्नेले लुट्यो लुटे, हेर्ने हेरे हेरे यो नातावाद र कृपावाद, पार्टीको पक्षपातले गर्दा हामीले तोकेरै भन्ने दिन चाहिँ नहोस्। अझै पनि नेपाल सरकारले अथवा हामीले भनौँ खडा गरेको नियम कानुन सबकोहीमा परिचालन होस्, को धनी को गरिब भन्ने नभनिकन चाहिँ एकदम निष्पक्ष रूपमा चाहिँ कार्य सञ्चालन होस् भन्ने चाहिँ हाम्रो नेपाली जनताको भनाइ, हामी नेपाली जनताको भनाइको केही कुराहरू चाहिँ म सुनाएर केही कुराहरू राख्न चाहन्छु लास्टमा भन्दै मेरो केही कुराहरू राख्न लागेको छु। हस्, धन्यवाद। यो के भनेको छ भने 2083 को भूमि ऐन सम्बन्धी, यहाँ सुन्नुहोस् है। अब भूमि सम्बन्धी 21औँ संशोधन नियमहरू 2083 जुन 2083 जुन 2083 जेठ 21 गते भएको थियो। यो नियम भूमि सम्बन्धी ऐन 2021 को दफा 61 ले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले ल्याएको छ। हेर्नुहोस् है, नेपाल सरकारले यो नियम ल्याएको छ। अब यहाँ सुन्नुहोस्, 2083 को ऐनले भूमि सम्बन्धी ऐन 2021 ले तथा मुलुकी अपराध सहित र स्थानीय सरकार सञ्चालन ऐनले सरकारी वा सार्वजनिक जग्गा अतिक्रमण गर्नेलाई कारबाही, जरिवाना वा जेल तथा बिगो तिराई कैद सजाय हुन्छ। कहिले हुने हो हुन्छ भनेर भनेको छ। हेर्नुहोस् है, अब हुने चाहिँ कहिले हो, यो चाहिँ अहिले आएको चाहिँ 2083 को चाहिँ यो भूमि सम्बन्धी को चाहिँ विषयमा चाहिँ अहिले आएको कुराहरू है। यो हेर्नुहोस्, मैले हल्का हल्का गरेर चाहिँ निहाल्दैछु, अब तपाईँहरूले अझै राम्रो तालले सुन्नुहोला। सरकारी जग्गा वा अरूको जग्गा खाली गराइन्छ। कोही कसैले आफ्नो जग्गा नजिक वा निजी सार्वजनिक जग्गा कुन हो र कति क्षेत्रफल छ भन्ने आधारमा निर्धारण हुन्छ। उसको लाल पूर्जा हेरेर चाहिँ, नक्सा हेरेर चाहिँ त्यो जग्गा छुट्याइन्छ। जो कोहीले सकिन्छ यो छुट्याउनु। र अर्को कुरो के बुझ्नुहोस् भने सरकारी जग्गा नबेच्नु होला, सरकारी जग्गा लेनदेन नगर्नु होला, कुनै पनि कृत्य काम नगरिदिनु होला। यसमा मान्छेलाई पर्दै गएपछि खोज्दै गएको हुन्छ, बिना आधारको चल्नु नि हुँदैन। आधार आफू खाटी उभिएर चाहिँ बोल्नु सक्ने, छुटाउनु सक्ने चाहिँ आधार बोकेर काम गर्नुपर्ने हुन्छ। र यसमा एउटै छोडिन्न पनि, छोडिँदैन पनि। र अहिलेको नौजवान युवा सरकारले गर्छ भन्ने हामी नेपाली जनताको आशावादी छ। र अर्को कुरो, अब ख्याल गर्नुहोस् है, म राजा ज्ञानेन्द्रले खानेपानी मेलम्चीको हिजो शेरबहादुर देउवाले के भन्नुभयो भन्दाखेरि मैले एउटा के बुझेँ भन्नुहुन्छ भने, ठ्याक्क लाएर राजा ज्ञानेन्द्रले सकेन अरू कसले सक्छ र, स्वाभाविक हो। अब सरकार कता पुग्ला, यसमा बडो ध्यान पुऱ्याएर काम गर्नुहोला। अर्को कुरा, अहिलेका मान्यज्यूहरू तपाईँहरू आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ वडा वडाबाट चाहिँ काम कारबाही गर्दै जानुहोला। सुकुम्बासी र हुकुमबासी एक एक छुटाउनुपर्छ। तपाईँहरूको स्थानीय चुनाव आउनु बाँकी नै छ। तपाईँहरूको पनि मनमा चाहिँ अलिकति ऊ भइसक्यो होला, तपाईँहरूलाई भोट दिएर यस ठाउँसम्म पुऱ्याएको छौँ। भोलि यो हाम्रो मतदान, हाम्रो पसिना खेर नजाओस्। यो कुरामा चाहिँ तपाईँहरूले मुख्य कुरो मैले भनिसकेको छु, सविता, माननीय सविता गौतमज्यूको क्षेत्रको वडा वडाबाट चाहिँ छानबिन हुनैपर्छ। तपाईँको म एउटा भोटर हुँ, त्यति जान्ने र योग्य विज्ञ व्यक्ति त होइन। अब हजुर कानुन न्याय मन्त्री हुनुहुन्छ, तपाईँले कानुन मात्रै बनाउनुहुन्छ कि आफ्नो क्षेत्रबाट चाहिँ छानबिन गर्न अथवा गराउन वा गर्नुहुन्छ भन्ने विषयमा हामी तपाईँको एउटा भोटर जनताले चाहिँ खोजेको छ। हिजो रवि लामिछानेज्यूको लागि पनि हामीले धेरै सङ्घर्ष गरेका छौँ। कुनै दिदीबहिनीहरू जेल पनि पसे, थुने पनि, हामी भाग्न सफल भयौँ। भन्दा सङ्घर्ष हाम्रो छ, यो सङ्घर्षको खेर नजाओस्। यो कुरामा चाहिँ तपाईँहरूले चाहिँ ए भन्दै गर्छ, हामी चल्यौँ, हामी त ठुलो भयौँ, अब हामी त सरकार हो, जे पनि हुन्छ भने नसोध्नुहोस्। पक्ष प्रतिपक्ष वा छिमेकी राष्ट्रहरूमा समन्वय गर्दै अगाडि बढ्नुहोला। मेरो दुई तिहाईको सरकार, अब कसले के गर्नु नसोध्नुहोस्। यो राजनीति गर्दै हुनुहुन्छ, यो रात पनि रातले नीति ल्याउँछ, दिनले उज्यालो ल्याउँथ्यो तर रातले नीति ल्याउँछ। यो कुरामा चाहिँ ख्याल गर्नुहोला र सतर्क भई अगाडि बढ्नुहोला। 5 वर्ष कार्यकाल चलाउनु पर्छ र चलाउनु सक्नुपर्छ। तपाईँहरू यो र त्यो भनेर रासोपाभित्र छ्यासेको हुने बित्तिकै तपाईँहरू चाहिँ भोलि पेट्रोलिङ हानेछ भनेदेखि हामी जनताको मुखमा थुक्क भनेर गुहालिदिनुहोस्। यो मैते बौला रहेछ भनेर चाहिँ तपाईँहरूले भनिदिनुहोस्, भन्नुहोस्, थुक्नुहोस् मेरो मुखमा। म राजा वीरेन्द्रको पालादेखि हल्का अहिलेका पक्ष प्रतिपक्षका मान्यगणहरू, पूर्व मान्यगणहरूसँग ढोका ढोका बसेको छु, ढोका ढोका बसेको छु। अब धेरै कुरो नखोलौँ। खाने पानी मेलम्चीबाट डडमबाट पैसा झिकेर ल्याउने हामी हो। Sherbahadur Deuba police academy Marganj, Prakashman Singh प्रहरी प्रगन एकाडेमीमा थियो। राजाले केही गरेन होइन, केही नगरेर बचाएको त पुलिसले हो। तपाईँहरूलाई गोली सिधा हान्ने आदेश थियो। स्वयं म छु सिपाही त्रिपेश्वरमा।
बुझ्नुभयो कस्तो आदेश थियो भन्ने कुरो चाहिँ। अझै त्यो बेलाका एसपी साहबहरू, त्यो बेलाका सिडिओ साहबहरू, त्यो बेलाका चाहिँ सुबेदार मेजर, हलदार मेजर, इन्सपेक्टर साहबहरू अझै पनि मरेका छैन, जिउँदै छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई यो भुक्नु र फुक्नु होइन कि गर्ने मान्छेलाई साथ सहयोग, भोलि प्रतिपक्षले जितेछ भने त्यसलाई साथ सहयोग रास्वपाले दिनुपर्छ, रास्वपाले जितेछ भने नि प्रतिपक्षले साथ सहयोग दिँदै हामी नेपाली जनताको चाहनालाई निगाल्दै तपाईँहरूले चाहिँ अगाडि बढ्नुहोला। र नेपाली जनतालाई खोइ के गरेछ रास्वपा आएर चाहिँ के गरेछ होला, गर्दैछ, गरेको छैन नि भन्दैनौँ, गर्दै गरेन नि भन्दैनौँ। अब 81 सरकारमा आउँदाखेरि हरेक कुराहरू चाहिँ सिक्नै पाठ लाग्छ 1-1.5 वर्ष, त्यसमा हामी केही भन्ने छैनौँ। तर तपाईँहरूले 1-1.5 वर्षमा मात्रै कटाउनु पायो भने अनुभव बढ्छ र तपाईँहरूले सरकार चलाउनु सक्नुहुन्छ। नभएदेखि तपाईँहरूलाई हाम्रो जीवनभन्दा बेसी राजनीति गर्ने मित्रगणहरू हुनुहुन्छ। यहाँ मेरै आँखाले देखेर कति के भए, कहाँ के भए, 19 दिने जनआन्दोलनमा मन्त्री क्वार्टरै छु भन्दा सबै मित्रजनहरू आज सरकार बन्ने भोलि ढाल्ने किसिमको खेल चाहिँ नखेलियोस्। जो बस्छ 5 वर्ष भन्दा 5 वर्षमा केही न केही विकास हुन्छ। त्यो विषयमा चाहिँ सबैजना लागौँ। त भन्दा म के कम भन्छ भनेदेखि 19 दिने जनआन्दोलन केही पनि होइन, त्योभन्दा आगो भएर आएपछि बरु कि सैनिकले देश चलाउला कि चाहिँ अर्को राष्ट्रले चलाउला, जनताले अब छोड्दैन। यो कुरामा चाहिँ ख्याल गर्नुहोला। यसै भन उसै भन, अब हामीले त दुःख, बाबुआमाले त दुःख पाए पाए थ्याप्ची हानेर नै घरबारी खाइदिए, अब हाम्रो पालोमा दुःख पाएमा हाम्रो छोरा नातिले पाउने नै रहेछ भन्ने सोचिसकेपछि मान्छे अन्तिम निर्णय जे पनि निकाल्छ। हेर्नुहोस्, म यो कानुनी व्यवसाय खोज्ने व्यक्ति होइन, मलाई पर्दै गएको छ, मैले खोज्दै गएको छु। म त्यो ठाउँमा चुक्छु चुक्दिनँ, झुक्छु झुक्दिनँ, उसलाई झुकाउने म झुक्छु, कुन ठाउँलाई मैले पोइन्ट लिएको छु, कुन ठाउँलाई टार्गेट बनाएको छु भन्ने विषयमा सभा कोहीको हुन्छ। तर सरकारको विषयमा चाहिँ कोही कसैले खुट्टा तान्ने काम नगरौँ होला। नेपाली जनताको नेता हो भने होइन भने कसले के गर्छ हो भनेदेखि लो जनता हामीले केही गर्नु सक्दैन गर मात्रै भनेर भनिदिनुहोस्, हामी अगाडि बढ्छौँ नेपाली जनता। अर्को कुरो, हिजो राजाको पालामा के तामाङ जातिलाई नेपाली सेनाको पिउन भर्न नगर्ने, चाहिँ नेपाली सेनामा, इन्डियन सेनामा नहुने, ब्रिटिस सेनामा नहुने गरी चाहिँ 2047 सालको संविधानमा उल्लेख थियो। मैले पढेको व्यक्ति हुँ। अब अरू पद खाने भन्ने कुरो त छोडिदिनुहोस्, त्यति थिचिएको थियो। तामाङ जातिहरू आदि गुरुङ भएर गए। किन गए त? जागिरै नपाउने भए जागिर खानु परेछ। ब्रिटिस, इन्डियन, हङकङ भनौँ न, जुन जुन देशमा भयो भने गुरुङ भएर चाहिँ जागिर खानु परेको अवस्था बनाएको थियो एकतान्त्रिक शासनले। तर लोकतान्त्रिक गणतन्त्र आयो भन्छ, कहाँ आयो? सबै तपाईँहरूलाई मात्रै आयो। तामाङ जाति फेरि सरकारलाई मात्रै भन्दिनँ, तामाङ जाति तारा घोडामा मात्रै गएको हो कि भाङमा मात्रै गएको हो कि अलि बुद्धिजीवी नै हुनुहुन्छ? अगाडि बढ्नुहोस्, ढङ्ग थाप्नुहोस्। र पार्टीले पनि अहिलेसम्म मुख्य गहकिलो मन्त्रालय अथवा मन्त्रीमा सांसदमा टिकट जुनै पार्टीमा पनि तामाङ जातिलाई अझै पनि पछाडि राखेको छ। यो पार्टी र त्यो पार्टी भनेर हिँड्छन् मेरा मित्र जन साथीहरू। हामी जनताले पार्टी समन्वय कुरो छैन, सबैलाई समाटेर लान्छ र सामूहिक हिसाबले हेर्छ भन्ने चाहिँ नेपाली एकताको भावनाले हामी जनताले हेरेको हुन्छ। नेपाली जनता गणेशमान सिंह भेडा हो, जता खान पाए उतै देशलाई अगाडि बढाउनुतिर लागौँ। हामी जनता पनि सबैले ख्याल गर्नुहोला, ध्यान पुर्याउनु होला। अब त हामी त उनै भयो भने नसोध्नुहोस्, जुनै पार्टीका नेता हामी जनतालाई नसमाती तपाईँहरू चाहिँ अगाडि बढेछ भने म कान काटिदिन्छु। तपाईँहरू एक स्टेप अगाडि चाहिँ घर छोडेर पल्लो गाउँ जान सक्नुहुन्न। जनताको त्यति सहारा चाहिन्छ। तपाईँहरूको कानुनको जग नै जनता हो। तपाईँहरू धेरै नगर्नुहोला, जनताको पिर मार्का बुझेर काम गर्नुहोला। र यो जनताको आवाज मैले राखेको छु। यो कुरोलाई चाहिँ पार्टी सभापतिज्यू, रासोपा पार्टी सभापतिज्यू, माननीय कानुन मन्त्रीज्यू सबिता गौतमज्यू, प्रधानमन्त्रीज्यू बालेन शाहज्यू, तपाईँहरूले राम्रो विश्लेषण गर्नुहोला र यो कुरालाई चाहिँ छानबिनको कुरालाई चाहिँ चितवन 3 नम्बर क्षेत्रबाट एक एक छानबिन हुनुपर्छ। होइन कहाँ के त भनेर मलाई बोलाउनुहुन्छ भनेदेखि बोलाउनुहोस्। यसले यति च्यापेछ, यसले यति बेचेछ, यसले यसो गरेछ, यसले यति कम्पाउन्ड घेरेछ, सब म खोलिदिन्छु। होइन भने यो सरकारले गर्ने काम हो कि त्यहाँको स्थानीय सरकार, स्थानीय प्रशासन, त्यहाँका जिल्ला वन कार्यालयको मिली महत्त्वमा चाहिँ त्यो काम हुनुपर्छ। चाह्यो भने स्थानीय सरकार, स्थानीय प्रशासनले तुरुन्त सरकारी जग्गा खाली गर्न सकिन्छ। त्यति अधिकार स्थानीय प्रशासनसँग हुन्छ। त्यो कुरो सबैले अहिलेका लाटा जनता सबैमा भएको हुन्छ। स्थानीय सरकारले के गरिदिन्छ? आफ्नो पार्टीको आफ्नो एकलौटी गर्नका लागि पुँजीवादीहरूले नै पक्रेको हुन्छ। त्यसकारण अब स्थानीय चुनाव सर्वहारा वर्गबाट टिकट पाउनुपर्छ। सर्वहारा वर्गबाट अब सबै जातिलाई टिकट बराबर हिसाबले जानुपर्छ। सबै एकलौटी हिसाबले चाहिँ जानु मिल्दैन, सबै जातित्वलाई चाहिँ मिलाएर अगाडि बढ्नुपर्छ। नभएदेखि हाम्रो विश्वको फुलबारी होइन, विश्वको मरुभूमि यो नेपाल होला। ख्याल गर्नुहोस्। मैले अन्तिम हरेक बार बार भन्दै आएको छु, देश अन्तिम घडीमा छ, राजनीति नै अन्तिम घडीमा छ, कोही पनि कुर्लिनै पर्दैन, कुनै पार्टी कुर्लिनु पर्दैन। जनता उठ्ने बित्तिकै कि सेनाले हात कब्जा लिन्छ कि इन्डिया लिन्छ कि चाइना लिन्छ, विश्वयुद्ध नेपालमा सुरु हुन्छ। यो कुरामा ख्याल गर्नुहोस्। तपाईँहरूले धनी गरिब नभनिकन चाहिँ यो कारबाही गर्नुपर्छ र गर्नुहुन्छ भन्ने हाम्रो नेपाली जनताको चाहना, उमङ्ग, उद्देश्यलाई पुरा गर्नुहुन्छ भन्ने। र हिजो चुनावमा तपाईँहरूले के के बोल्नु भएको छ? तपाईँहरूले जग्गा च्याप्नेलाई के गर्ने भनेको छ?
हुँदैन, उनले के गर्ने भनेको छ। अझै तपाईँहरूको क्षेत्र क्षेत्रैबाट चाहिँ खोज्दै जानुहोस्। पार्टी लाउने होइन, मान्छे खटाउने होइन। त्यहाँको स्थानीय सरकारले सही सुकुम्बासी सही हुकुमबासीले कति च्यापेको छ निकाल्नु सक्ने उसको मिलीमतमा त्यो जग्गा च्यापेको हुनुपर्छ। नपाउनेलाई दिनु पर्यो, पाउनेलाई कटाउनु सक्नु पर्यो। त्यहाँको स्थानीय प्रशासन छ, त्यहाँ वन कार्यालय छ, जिल्ला वन कार्यालय, यिनीहरू के हेरेर बस्छ? अनि त्यसै नागरिकता र उसमा चाहिँ सही हान्न मात्रै बस्ने हो भने त जसले नै हानिदिन्छ नि, तल भत्ता बचाएर बस्ने हो भने काम गर्नु पऱ्यो नि त। के भोट मात्रै थाम्ने, एउटा भोटर मात्रै बनाइदिने, नेपाली जनतालाई भोटिङ ब्याङ्क मात्रै बनाइदिने? ख्याल गर्नु ल यो कुरामा। अबको जनता हेरेर बस्दैन र अहिले एउटा बालेन छ, अर्को बालेन जन्मिसकेको हुन्छ। अहिले रवि जन्मी अर्को रवि जन्मिसकेको हुन्छ। तर युवा र नयाँ पार्टी, नयाँ उमङ्ग, नयाँ उद्देश्य, नयाँ जोस जाँगर र तपाईँहरूको भनाइ सुनाइ यो गर्छु त्यो गर्छु भ्रष्टाचार यसै गर्छु भन्दा हामीले भोट दिएको हो। तपाईँहरूलाई चाहिँ आफ्नो मनोमानी हिसाबले गर्नुहुन्छ भनेदेखि कहाँ पुऱ्याउनुपर्छ जनताको हातको कुरो हो र गर्छ भन्ने आशा छ। आज 100-150 दिनमै बन्छ भन्ने कुरो नि होइन, चाहिन्छ भन्ने कुरो नि होइन। यो कुराहरूको छानबिन एक वर्ष होइन 1.5 वर्षपछि गरिदिनुहोस्, तर निष्पक्ष रूपले गरिदिनुहोस्, कारवाही दरताले गरिदिनुहोस्। हुनेलाई पुँजीवादीलाई कारवाही गर्नुहोस्, नहुनेलाई स्थान दिनुहोस् या नदिनुहोस्, कारवाही हुनु पर्यो। पुँजीवादी जतिलाई सामन्ती सोचाइले कारवाही हुनुपर्छ। यति हुँदैन भनेदेखि अब तपाईँहरू आफै भन्नुहोस्, हामीले बनाएको कानुन भन्ने नसोध्नुहोस्, कानुन हामीले बनाएको हो। नेपाली जनतै नभए तपाईँले के कानुन बनाउनुहुन्छ? जनताले बनाएको कानुन हो, जनताले बनाएको मान्य हो, जनताले बनाएको सांसद हो, जनताले बनाएको सरकार हो, सरकारले गर्छ भन्ने एकदम विश्वासका साथ एक दुई प्रश्न तितो वा मिठो अहिले सार्वजनिक गरेको छु। यसमा अन्यथा नसोध्नु होला, अन्यथा नसोध्नु होला। प्रतिपक्षले पनि यसलाई ढाल्ने, यो गर्ने त्यो गर्नेमा नजानु होला। नेपालीको जनताको मतको खेलाउन नबनाउनु होला, मतको धजी नच्यात्नु होला। तपाईँहरूले समान गरेर चाहिँ साथ सहयोग दिनु होला। र रासोपाले पनि ए यो प्रतिपक्ष के नै गर्नु सक्छ, म शक्ति छ भने नसोध्नु होला। मैदानमा जित्छु त मै पनि भन्छु, लड्दै गएपछि भरे गोल त कसले हान्छ, त्यस्तो हुन्छ। त्यो कारणले गर्दा यो सरकारले 5 वर्ष चलाउनै पर्छ र कोही कसैले दुई तिहाईको सरकारलाई बोलिहाल्नुपर्ने काम पनि छैन र चोसो मोसो मिलाएर जानु होला। यतिभन्दा बुझ्ने मान्छे धेरै नै भन्नु पर्दैन भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।